हेलो साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। यहाँ मार्केट आएको थिएँ, एकछिन यसो बसिरहेको थिएँ है, कुरेर मेरो फ्यामिलीहरूलाई। र प्लस अनि यही दौरानमा यसो युट्युब चलाउँदै थिएँ, अनि एकजना सरको म्यासेज ट्याक्क देखि पनि हालेँ, कमेन्ट भनौँ न युट्युबमा। अनि उहाँले लेख्नुभएको रहेछ, वर्क पर्मिटमा आएर कति काम गर्न पाइन्छ पोर्चुगलमा भनेर भन्नुभएको रहेछ है। अब गाइज, यो दौरानमा कस्तो छ भने तपाईँलाई अहिलेको सिनारीमा आउँदाखेरि चाहिँ अहिले तपाईँहरू वर्क पर्मिटमै आउनु, एकदम बुझेर आउनु होइन, नआउनु त भन्दिनँ होइन। एकदम कम्पनीहरू के कस्तो छ एकदम बुझेर आउनु, किन कतिले अब थाहा छ तपाईँलाई, अब कागजी कामहरू गराइदिन्छ भन्छ होइन, पेपर वर्कहरू भरे यहाँ आएपछि कति त्यस्तै भइरहेको केसहरू हामीले भेटिरहेको हुन्छौँ है, धेरैजनाको होइन दुःख सुख। र तपाईँको अब कति महिना काम गर्न पाइन्छ भन्ने कुरामा चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ कस्तो खालको छ। अब यहाँ हरेक ठाउँमा अफ सिजन चाहिँ लाग्छ साथी। जस्तै अब तपाईँले एग्रिकल्चर सेक्टरमा हेर्नुहुन्छ भने त्यसमा पनि अफ सिजन लागेकै हुन्छ है। अब होटल सेक्टरमा हेर्नुहुन्छ भने अलिकति यो विन्टर सिजनमा चाहिँ अलिकति अफ सिजन लागेको देखिन्छ है। र अब तपाईँको काम कस्तो छ, कुन चाहिँ भिजा हो, त्यसमा एकदम म्याटर गर्छ। बाहिरी काम गर्ने हो भने घाम पानी हेरेर, मौसम हेरेर अफ सिजन लागेकै हुन्छ है। अब कुनै कुनै कम्पनीहरू छ, त्यसमा जुन प्याकिङ कम्पनीहरू छ भने उनीहरूले चाहिँ अलिकति मिलाएर चाहिँ तपाईँहरूलाई कामहरू दिइरहेको हुन्छ बाह्रै महिना, र त्यसमा पनि अफ सिजनमा चाहिँ अलिकति आवर घटाइदिन्छ है। अब तपाईँहरूले भिजा लाउँदाखेरि प्याकिङ कम्पनी नै भनेर नेपालदेखि त भिजा पक्कै लाउनुहुन्न होला होइन। अब यहाँ आइसकेपछि काम खोज्दै जाँदाखेरि हरेक कामको आफ्नै नेचर हुन्छ, कुनै अब नाइट काम पनि छ, कुनै डे काम छ होइन। अब होटल, एग्रिकल्चर, कन्स्ट्रक्सन यस्तै यस्तै कामहरू हो यहाँनिर है। फ्याक्ट्री लाइन छ भने प्याकिङ लाइनहरू छँदैछ। र बाह्रै महिना काम चल्नको लागि चाहिँ तपाईँहरू प्रायः जसो म के रिकमेन्ड गर्छु भनेदेखि प्याकिङ लाइन पनि चुज गरेको राम्रो। र होटलहरू कुनै कुनै फेरि टुरिस्टहरू कम भयो भन्यो भने अलिक काम कम दिएर पनि बाह्रै महिना पनि दिने पनि हुन्छ है। र यस्तो फिक्स नै भनेर अब यहाँ आइसकेपछि चाहिँ होइन, फिक्सै भनेर म बाह्रै महिना काम गर्छु भनेर पनि नआउनु। अब यहाँको चाहिँ अब कामको नेचर हेरेर तपाईँहरूलाई चाहिँ उनीहरूले दिने हो है। अब बाह्रै महिना काम गर्नको लागि चाहिँ अब तपाईँहरूको कि चाहिँ अब आफ्नै कि बिजनेस व्यापारहरू तपाईँले गरेर होटल क्याफेहरू कि खोल्नु पर्यो है। अब अरूको अन्डरमा हामी छौँ भनेदेखि अब सिजन हेरेर, कस्टमर हेरेर होइन, क्लाइन्टहरू हेरेर उनीहरूले हामीलाई काम दिने हो है। अब एग्रिकल्चरमा पनि कुनै बेलामा धेरै गर्मी होला, कुनै बेलामा धेरै नै अब पानी परेर फ्रुट्सहरू बिग्रेला, अनि फ्रुट्स भएन भने त काम हुँदैन है। अब समर सिजनमा मान्छेहरू जति पनि घुम्न आउँछ, विन्टरमा फेरि आउँदैन। विन्टरमा मान्छे नआएपछि त होटलहरू व्यवसाय पनि अलिकति कम आवर हुन्छ होइन। त्यही भएर मैले भन्न चाहेको के कुरा भनेदेखि आउनु, हेर्नु है, तपाईँलाई कस्तो लाग्छ होइन। यदि आइहाल्नु भयो भने तपाईँ आफैहरूले पनि थाहा पाइहाल्नुहुन्छ यहाँको काम के कस्तो छ भनेर। तर बाह्रै महिना काम गर्छु भनेर चाहिँ तपाईँहरू आए पनि प्रायः जसो बाह्रै महिना काम भेट्न अलिकति गाह्रै देखिन्छ है, यही भन्न चाहेँ। तर आउँदाखेरि कुन भिजामा आउने, के आउने, त्यो तपाईँहरूलाई चाहिँ अब मैले भन्नुभन्दा पनि तपाईँहरूले पनि एकदम विचार गर्नु। तर वर्क पर्मिटमा आएको एकदम बेस्ट हुन्छ साथी है। वर्क पर्मिटमा आउनु पहिला भनेको जसरी आउँदा पनि भिजा लागेको मान्छे आओस् नहोस्, जसरी आउँदा पनि हुन्थ्यो। अहिले त्यस्तो सिनेरियो कम्प्लिटली छैन र गाह्रो पनि पर्छ त्यसरी तपाईँहरू यदि आइहाल्नुभयो भने है। आफ्नो काम नबिगार्नु साथी हो। अब पुरानो साथीभाइहरू हुनुहुन्छ होइन, अब इन्फर्मेटिभ भिडियोहरू हाल्ने, उहाँहरूसँग सल्लाह गर्नु। कोही साथीभाइ तपाईँहरूको यहाँ हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले गाइडलाइन लिन सक्नुहुन्छ है। यहीँ आउनुपर्छ भन्ने पनि छैन, अन्य देश पनि तपाईँहरू जान सक्नुहुन्छ यदि तपाईँहरूको हातमा सिप छ भने। अब पहिला भनेको यहाँ आएर छिटछिटो पेपर वर्क हुन्थ्यो र आफ्नो सेफ साइड हेरेर मान्छेले आफ्नो सबै काम कुरो पेपर वर्क गरेर चाहिँ होइन अब साइड लाग्ने त्यस्तो थियो। अब अहिले त्यो भनेको एकदमै गाह्रो छ, आउने मान्छेलाई नि गाह्रो र प्लस यहीँ बसेको मान्छेहरूलाई पनि नेमहरू चेन्ज गरिदिएर अब एकदम लम्बाइदिइरहेको छ। जस्तै नर्मल्ली हामीले बुझ्दाखेरि पहिला चाहिँ 5 इयर्समा पासपोर्ट हामीले एप्लाई गर्न पाउँथ्यो भने अहिले 10 इयर्स गरिदियो। अब 10 इयर्ससम्म बस्नको लागि तपाईँ कति अगाडि आउनुपर्छ हेर्नु त। तपाईँ 35 कटेर यहाँ 10 वर्षको पासपोर्ट लिन आउँदाखेरि त 10 वर्षको पासपोर्ट तपाईँले पाउँदाखेरि त पहिलो टिआरसी तपाईँको कहिले आउँछ भन्ने एकदम म्याटर गर्छ क्या। पहिलो टिआरसी आउनलाई पनि तपाईँलाई टाइम लाग्दै भने त 10 वर्षको पासपोर्ट त कहिले हो कहिले हो, तपाईँको दुईवटा तपाईँले टिआरसी सकाउनु पऱ्यो नि त। एकदम एक्सर्साइज छ, विचार गरेर आउनु होला। यदि वर्क पर्मिटमा आइहाल्नु भयो भने नि तपाईँहरूले चाहिँ टिआरसी त तपाईँहरूले छिटै पाउनुहुन्छ होइन। त्यसमा कम्पनीले सबै पेपरहरू राखेर एप्लाई गराइदिन्छ, तर कम्पनीमा भर पर्छ है साथी हो। कुनै पनि एबिसिडी एजेन्सीबाट तपाईँ आउनुभएको छ भने ठ्याक्क लगाएर उनीहरूले तपाईँलाई यहाँनिर इन्ट्री गराइदिन्छ, त्यसपछि हात उठाइदिन्छ, टाटा बाई बाई, म तिमीलाई चिन्दिनँ, तिमीले मलाई चिन्दैन, सकियो। अनि तपाईँको 20-25 लाख गयो पानीमा। त्यही भएर एकदम बुझेर आउनु साथी हो है, म त्यही भन्न चाहन्छु। र अरू जानकारी म तपाईँलाई दिँदै गर्छु है। अब वर्क पर्मिटमा आउने मान्छेहरूले यहाँ बाह्रै महिना काम पाउँछ भने त्यस्तो ग्यारेन्टी छैन, काम गर्दै जानु।
आफू पनि अलिकति प्र्याक्टिकल्ली केही कुराहरू सिकेर आउनु एकदम राम्रो हुन्छ। र स्पेसल मैले बारम्बार भनिरहेको छु, हातमा सिप भएर आउने मान्छेहरूले दुःख पाउँदैन है। यहाँ आएर काम खोज्नु भन्दा नि उतैदेखि केही सिप सिक्नुहोस्। मेन भनेको ड्राइभिङ लाइसेन्स एकदम प्रायोरिटी दिनु है। अनि तपाईँसँग अब ड्राइभिङ लाइसेन्सको लाइसेन्स छ भने तपाईँले काहीँ न काहीँ केही गर्न सक्नुहुन्छ कि है तपाईँ। अनि हातमा केही सिप नलेजहरू भएर आउनुहोस् है। त्यसै अरूले भनेको भरमा, हच्चा भरमा दौडधुप गरेर पनि नआउनु, दुःख पाउनुहुन्छ। यही भन्न चाहेँ साथी, अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day. सबैको दिन शुभ रहोस्। यदि कोही नयाँ हुनुहुन्छ तपाईँले मलाई फलो गर्नुहोस् साथी हो है, यस्तै यस्तै जानकारीको लागि। अब हामी फेरि जोडिनुपर्छ है भन्दै सबैको दिन शुभ रहोस् भन्दै फेरि पनि म बिदा माग्न चाहेँ। अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day, love you all. Here we go, bye.